महिला तथा सजन वीर। अब
यस आर्थिक वर्ष ८२/८३ साउन १ गतेदेखि हालसम्म भएका कार्य सम्पादन यस प्रकार रहेको छ। म ३ आर्थिक वर्षको व्याख्या सहित विवरण प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष ८०/८१मा हालसम्म मुद्दा दर्ता सङ्ख्या ३२३ रहेको छ, जस अन्तर्गत फर्चौटमा ३२१ र बाँकी २ यो निरन्तर फलोअपमै भइरहेको छ। त्यसै गरी आर्थिक वर्ष ८१/८२मा जम्मा मुद्दा दर्ता सङ्ख्या ३५६ र फर्चौट सङ्ख्या ३५१, ५वटा बाँकी रहेको छ, त्यो पनि निरन्तर फलोअपमै रहेको छ। त्यसै गरी आर्थिक वर्ष ८२/८३मा जम्मा मुद्दा दर्ता सङ्ख्या २२१, जस अन्तर्गत फर्चौट सङ्ख्या १६२ र बाँकी ५९वटा रहेको छ, त्यो पनि निरन्तर फलोअपमै रहेको छ। यो डाटालाई हेर्दा सबैभन्दा बढी मुद्दा दर्ता लागु औषधमा देखिएको छ, जसमा प्रहरी वृत्त थानकोटले ८२ साउन १ गतेदेखि हालसम्म लागु औषध बरामद गरेको विवरण यस प्रकार रहेको छ। लागु औषध जम्मा सङ्ख्या चाहिँ ६७वटा रहेको छ, जस अन्तर्गत पक्राउ सङ्ख्यामा ७वटा महिला, पुरुष ९५, जम्मा पक्राउ १०२, जस अन्तर्गत फरार महिलामा कोही पनि नभएको र पुरुषमा ५ गरी जम्मा ५वटा चाहिँ फरार रहेको छ। त्यसै गरी लागु औषध पक्राउ परिणाममा गाँजा, गाँजाको धुलो शीर्षक अन्तर्गत गाँजा ४४ केजी १९ ग्राम बरामद भएको छ। त्यसै गरी चरेस ३ ग्राम, हिरोइन ३२३ ग्राम, त्यसै गरी नाइट्राभेट डाइजापाम ट्याब्लेट ९०७१, फेनार्गन एम्पल २२२३, २२३२, डाइजापाम २४४६, ट्रामाडोल क्याप्सुल १८,१०४। यो चाहिँ लागु औषध पक्राउ परिणाम साथसाथै लागु औषधको मात्रामा यसरी हामीले चाहिँ थानकोट प्रहरी वृत्तले चाहिँ विवरण पेश गरिएको छ। त्यसै गरी फरार प्रतिवादी पक्राउको अवस्थामा भन्नुपर्दा चाहिँ जम्मा ६ महिला २१ पुरुषसहित २७ प्रतिवादी पक्राउ गरिएको छ। त्यसै गरी आर्थिक वर्ष ८२/८३ को फैसला कार्यान्वयनमा हालसम्म प्राप्त लिस्टमा २७७ जना मध्ये ६९ जना पक्राउ, कुल पक्राउको २४.५४% रहेको छ। त्यसै गरी फैसला कार्यान्वयनको सिलसिलामा जरिवाना रकम चाहिँ रु ३०,१५,६३९ रहेको छ। त्यसै गरी फैसला कार्यान्वयनको सिलसिलामा रहेको जम्मा कैद जरिवाना १५ वर्ष ३ महिना २५ दिन रहेको छ। भन्सार चोरी छली अन्तर्गत शीर्षकमा प्रहरी वृत्त थानकोटले गरेका कार्य विवरण यस प्रकार रहेको छ। कपडा, मोबाइल, इलेक्ट्रिक सामान, मेसिनरी सामान, मिठाई समेतका फुटकर सामानहरू र सुनहेरा समेत गरी अन्दाजी ७०,७५,१४५ रकम बराबरको सामानहरू बरामद गरिएको छ। त्यसै गरी यो ठाडो उजुरीतर्फ चाहिँ प्रहरी वृत्त थानकोटले गरेका काम कारबाही अन्तर्गत जम्मा उजुरीको सङ्ख्या जम्मा ५८३वटा रहेको छ, जस अन्तर्गत फर्सेट सङ्ख्या ५५९ रहेको छ र फर्सेट बाँकी २४ रहेको छ। यो लगभग करिब करिब दर्ता भएका उजुरी सङ्ख्यामा करिब करिब सबै नै फर्सेट भएको देखिन्छ र २४ मात्रै बाँकी छ। त्यो चाहिँ निरन्तर रूपमा प्रहरी वृत्त थानकोटले फलोअपमै राखिएको छ। त्यसै गरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रतर्फ हराएका, फेला परेका र फेला पर्न बाँकी रहेका विवरण मैले यस प्रकार प्रस्तुत गरेँ। हराएका पुरुषतर्फ जम्मा सङ्ख्या ३९वटा, फेला परेका ३६वटा र फेला पर्न बाँकी ३वटा, यो पनि निरन्तर फलोअपमै राखिएको छ। त्यसै गरी महिला हराएकातर्फ ५८, फेला परेको ५८ नै छ र फेला पर्न बाँकी चाहिँ केही पनि नभएको, यो पनि प्रगति विवरण राम्रै देखिन्छ। त्यसै गरी बालबालिका बालक सम्बन्धमा हराएका जम्मा २७वटा, फेला परेका २७वटा र फेला पर्न बाँकी कोही पनि नभएको। त्यसै गरी बालिका सम्बन्धी ४३वटा, हराएकोमा फेला पर्न फेला पर्न बाँकी कोही पनि नभएको र फेला परेका जम्मै हराएकोमा 43मा 43 फेला परेको देखिन्छ। यसरी सङ्ख्यागत रूपमा हेर्दाखेरि जम्मा 167 जना हराएकोमा फेला परेको 164 जना देखिन्छ र 3वटा फेला पर्न बाँकीलाई हामीले निरन्तर नै फलोअपमै राखेको बेहोरा हजुरहरू मार्फत हजुरहरू समक्ष यो जानकारी गराएँ। त्यसै गरी प्रहरी वृत्त थानकोटले उद्धार गरिएको सङ्ख्या अन्तर्गत कार्यालयको प्रहरी वृत्त थानकोट मातहतमा रहेका प्रहरी कार्यालयहरूको नाम बमोजिम प्रहरी वृत्त थानकोट र नागढुङ्गाले उद्धार गरिएको महिलाहरूको सङ्ख्या 50 जना रहेको छ। जस अन्तर्गत पुरुष पनि 10 जना, बालिका 35, बालक 20 गरी जम्मा 116 जना उद्धार गरिएको छ। त्यसै गरी पुनर्स्थापना केन्द्र रिहेबिलिटेसन सेन्टरमा पठाइएका 9 जना, पुरुष 4 जना, बालिका 10 जना, बालक 7 जना गरी 31 जना सङ्ख्या रहेको मैले हजुरहरू समक्ष जाहेर गरेँ। त्यसै गरी प्रहरी वृत्त थानकोटले विशेष शाखातर्फ गरेको कार्य विवरण मैले हजुरहरू समक्ष गरेँ। जस अन्तर्गत नागरिकता सरजमिन तर्फ चाहिँ आर्थिक वर्ष ८२/८३ मा नागरिकता सरजमिन सम्बन्धी तालुक जिल्ला प्रशासन कार्यालयबाट प्राप्त 65वटा पत्रको सम्बन्धमा सरजमिन मुचुल्का प्रहरी वृत्त थानकोट र मातहतका कार्यालयहरूले समेत गरेको देखिन्छ। र यो जेनजी आन्दोलनमा भएको क्षति सम्बन्धी संक्षिप्त रूपमा हजुरहरूलाई यो पनि हजुरहरू समक्ष यो पनि जाहेर गरेँ। मिति २०८२ साल भदौ २३ र २४ गते जेनेरेसन जेन जेडका किशोर किशोरीहरू तथा युवाहरूले भ्रष्टाचार तथा बेथिति विरुद्ध विभिन्न माग राखी देशभर गरेको आन्दोलनको क्रममा यस प्रहरी वृत्त थानकोट तथा मातहत प्रहरी प्रभाग बलम्बु, प्रभाग नागढुङ्गा, प्रभाग मच्छेगाउँ, प्रहरी चौकी मातातीर्थमा समेत गरी अन्दाजी रु ७ करोड बराबरको भौतिक क्षति भएको हजुरहरू समक्ष यो निवेदन गरे। साथसाथै हाम्रो प्रहरी वृत्त थानकोटको जिम्मेवार क्षेत्रभित्र रहेका विभिन्न व्यापारिक भवन, निजी निवास, विभिन्न संस्थानहरू, सरकारी भवन, सवारी साधनहरूमा तोडफोड तथा आगजानी गर्दै अर्बौंको क्षति भएको चन्द्रागिरि नगरपालिका वडा नम्बर ५ हाइभिजन स्थितमा रहेको विशाल ग्रुपको व्यापारिक भवनमा एकजना पुरुष मानिस जलेको अवस्थामा मृत फेला परेको। त्यसैगरी उक्त तोडफोड, आगजनी तथा लुटपाटमा संलग्न १७ जना पुरुष मानिसहरूलाई पक्राउ गरी कानुनी कारबाही गरिएको हजुरहरू समक्ष निवेदन गरे। त्यसैगरी प्रहरी वृत्त थानकोटले विभिन्न दैवी प्रकोप सम्बन्धी गरेको कार्यविवरण हजुरहरू समक्ष यो जाहेर गरे। ८२ साउन १ गतेदेखि हालसम्म हावाहुरीको कारण ६वटा तरकारी खेती गरेको टनेलमा क्षति भएको, मानवीय क्षति हालसम्म नभएको विवरण समेत हजुरहरू समक्ष निवेदन गरे। त्यसै गरी प्रहरी वृत्त थानकोटले कार्यशाखातर्फ अन्तर्गत हाम्रो प्रहरी भाषामा भन्नुपर्दा अपरेसनल पाटोमा यस कार्यालय तथा मातहत समेतको वडा एरियामा भएका विभिन्न मेला पर्वहरू, इन्द्रथान मेला, थानकोट जात्रा, विष्णुदेवी सातगाउँले जात्रा, मातातीर्थ औँसी, मत्स्यनारायण पुरुषोत्तम मास मेला लगायतका यस कार्यालय तथा मातहत समेतबाट प्रहरी खटी शान्तिपूर्ण तरिकाले सम्पन्न गरिएको बेहोरा हजुरहरू समक्ष निवेदन गरे। त्यसैगरी प्रहरी वृत्त थानकोट तथा मातहत समेतको वडा एरियामा विभिन्न सुरक्षा कायम गर्न दैनिक रूपमा हाम्रा सुरक्षा योजना अन्तर्गत दैनिक रूपमा गरिने mobile duty, QRT duty, quick response team भन्छ, सिआरबी ड्युटी जुन चाहिँ हाम्रो प्रहरी मोबाइल भ्यानले गर्ने गरेको छ। त्यसै गरी सादा पोसाक, पैदल गस्ती, स्विप एन्ड सर्च समेत दैनिक रूपमा प्रहरी वृत्त थानकोटले गरिरहेको बेहोरा हजुरहरू समक्ष निवेदन गरे। त्यसै गरी समुदाय प्रहरी साझेदारीतर्फ भन्नुपर्दा प्रहरी वृत्त थानकोटले विद्यालय प्रशिक्षण कार्यक्रम 30वटा विभिन्न शीर्षकमा गरेको देखिन्छ, जस्तै साइबर अपराध, लागु औषध, सडक सुरक्षा जुन चाहिँ अहिले जल्दो बल्दो समस्या तथा विशेष गरेर युवाहरूको पिँढीहरूमा देखेको, युवा युवतीहरूमा देखेको समस्यालाई हामीले एड्रेस गर्नको लागि कार्यक्रमहरू गरेको हजुरहरू समक्ष निवेदन पेश गरेँ। समुदाय प्रहरी साझेतर्फ कार्यक्रम अन्तर्गत हाम्रो प्रहरी कार्यक्रम जम्मा हामीले 7वटा कार्यक्रम गरेका छौँ। त्यसै गरेर जनचेतनामूलक पर्चा पम्पलेट वितरण 10वटा गरिएको छ, 10वटा कार्यक्रम गरिएको छ। त्यसै गरी लैङ्गिक हिंसा सम्बन्धी कार्यक्रम 15वटा गरिएको छ। साथसाथै प्रहरीका गर्नुपर्ने अपरेसनल कार्यहरू, क्विक रेस्पोन्सका कार्यहरू अन्तर्गत चाडपर्व, दैवी प्रकोप, आगलागी, बाढी पहिरो सम्बन्धी जनचेतनामूलक जिङ्गल प्रसारण 20वटा कार्यक्रम गरेको हजुरहरू समक्ष निवेदन पेश गरेँ।
त्यसमा मापसे कारवाही चाहिँ 115वटा भएको छन्। दुर्घटनाहरू हाम्रो रेकर्डमा भएअनुसार 85वटा, त्यो चाहिँ अलिकति केही घाइते भएका दुर्घटनाहरू, अलि ठुलो प्रकृतिका दुर्घटनाहरू हामीले रेकर्ड राखेको हाम्रो। जस्तै हामी सामान्य अब केही पनि भएको छैन, मानवीय क्षति छैन भने हामीले त्यसलाई चाहिँ हाम्रो उसमा मात्रै राख्छौँ, त्यसलाई फर्दर माथि फरवर्ड गर्दैनौँ। अर्को ट्राफिक सचेतना अन्तर्गत भनेको हाम्रो लगभग लगभग 520को हाराहारीमा ट्राफिक सचेतना कार्यक्रम गरेका छौँ, जसबाट चाहिँ लगभग लगभग 50,000भन्दा माथि जनसङ्ख्या चाहिँ लाभान्वित भएको पाइन्छ। अर्को अब यो दुर्घटनामा चाहिँ 35 जना लगभग सामान्यदेखि गम्भीर घाइते भएको र मृत्यु चाहिँ यो आर्थिक वर्षमा हाम्रो रेकर्डमा भएअनुसार जस्तै इन्स्ट्यान्ट पछाडि उपचार गरेर पनि 3 जनाको चाहिँ मृत्यु भएको हामीसँग तथ्याङ्क छ।